भयो 10, 20, 30, 40, कुनै मिलेन, 10, 20, 30, 40, 50, 60, 70, 80। यो चाहिँ के भयो त? क्वान्टिटी भयो है विद्यार्थीहरू। ल मेरो विद्यार्थीहरू, ए मेरो विद्यार्थी, मेरो भाइ, नरिसाउनु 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 ल कृपया। म सरी पनि भन्दैछु नि बेला बेलामा है, सरी पनि भन्दैछु नि, नरिसाउनु है। अनि त्यसपछि एआर र एमआरमा हेर्नु त यस्तो गर्नुपर्छ। यस्तो बनाउने टाइममा नि एआर र एमआर हेर्ने होइन, कुन चाहिँ ठुलो छ त? यसो हेर्दाखेरि यो 60सम्म छ, यहाँ हेर्नु न माइनससम्म पनि छ। माइनससम्म भनेपछि त हामीले के गर्नु पर्यो विद्यार्थीहरू? माइनसको लागि मुनि पनि जानु पर्यो, यता मुनि पनि जानु पर्यो कि माइनसको लागि हामी यहाँ मुनि पनि जानु पर्यो होइन। यो why dash भन्छ यसलाई है, के भन्छ अरे मेरो विद्यार्थीहरू? यसलाई why dash भन्छ, ठिक छ, यसलाई why dash भन्छ है। मुनि पनि जानु पर्यो भनेपछि 60सम्म छ नि होइन। यहाँ पनि 10देखि नै जाउँ न, माइनस 10, माइनस कतिसम्म छ? माइनस 60सम्मै छ नि है, खोइ माइनस 60सम्म छ, 60 नै हुन्छ नि मेरो विद्यार्थीहरू। 0बाट 60 घटाउँदा 60 होइन, 60 भनेपछि अझै मुनि पो जानु पऱ्यो त, यसलाई अलिक माथि तान्नुपर्ने रहेछ, ठिकै छ, अब केही छैन, अझै मुनि जाउँला। यस्तो छ त यहाँ, ल माइनस 60सम्मै जान्छ नि मेरो विद्यार्थीहरू। माइनस 10, माइनस 20, माइनस 30, माइनस 40, माइनस 50, माइनस 60। अब माथि पनि 10, 10, बिचमा कपीको बिचमा बनाउनु ल, 20, 30, 40, 50, 60, 70। ल कपीको बिचमा बनायो भने चाहिँ तलमाथि पुरै पुग्छ है, तपाईँहरूले तलमाथि पुग्ने गरी बनाउनु ल। अब यहाँ हेर्नुहोस् त मेरो विद्यार्थीहरू, ए मेरो विद्यार्थीहरू, हेलो, 0 हुँदाखेरि टिआर पहिला बनाऊँ, एआर अनि एमआर बनाऊँ है त। टिआर, ओहो ओहो तनाव पो भयो त विद्यार्थीहरू। टिआर एआर एमआरलाई त ग्राफमै बना भनेको छ भनेपछि यहाँ हेर्नु त टिआरलाई पनि बना भनेको रहेछ, टिआरलाई पनि बना, एआरलाई पनि बना, एमआरलाई पनि बना रे। टिआर 120सम्म छ ठुलो भनेको, ठुलो भनेको 120सम्म छ भनेपछि त 120सम्म पो जानु पर्यो त, 120सम्म जानु पर्यो। भर्खर यहाँ 70 भयो, अब यो 70 70 70 तरिकाले जाने भएन होइन। अब 10 20 तरिकाले जानुभन्दा पनि के तरिकाले जानु पर्यो त? 120सम्म जानुपर्ने छ होइन। 120 भनेको मतलब अलिकति सानो तरिकाले लाउँ न। तपाईँहरूले चाहिँ के गर्नु थाहा छ? बिबिसको डिफ्रेन्स बनाउनु, बिबिसको डिफ्रेन्स बनाउनु है, यो बनाउनु नै आउनुपर्छ ल। बिबिसको डिफ्रेन्स बनाउनु, 120सम्म जाने हो भने बिबिसको डिफ्रेन्स बनाउनु, 20 40, त्यसरी 20 40 गऱ्यो भने फेरि यो एआर छ 6 5 4, यहाँ बना भनेको छ मार्जिनल कस्ट, टिआर एआर अनि एमआर बना भनेको छ। अब 120सम्म जानै पर्यो, एउटा लाइन बनाउँ पुरै है। 20 120सम्म पुग्नुपर्छ त, 20 40 50 60 70 80, 20 40 भयो भने नजिकै भयो फेरि। 10 20 30 40 50, 60, 70, 80, 90, 100, 110, 120। ल ल, यसरी 10 10को डिफ्रेन्समा गयो भने पुग्यो है। 10 10को डिफ्रेन्समा गयो भने पुग्यो। ल, टिआरएआर एमआर लेख्नुपर्छ यहाँ यता साइडमा टिआरएआर, यहाँ साइडमा के लेख्नुपर्छ अरे? टोटल कस्ट, टोटल कस्ट अनि टोटल रेभिन्यू लेख्नुपर्छ है यो साइडमा है, ठिक छ। अनि त्यसपछि अब टिआरको भनौँ 0 हुँदाखेरि 0 होइन, 0 हुँदाखेरि 0, ठिक छ। सुन है सुन। अनि त्यसपछि 10 हुँदाखेरि 60, 10 हुँदाखेरि यहाँ 10 हुँदाखेरि हामी कहाँसम्म पुग्नु पऱ्यो त? 60 यहाँसम्म पुग्नु पऱ्यो भनेपछि 10 हुँदाखेरि 60, 60 होइन, 10 हुँदाखेरि 60। त्यसपछि 20 हुँदाखेरि 100, 20 हुँदाखेरि 100, 20 हुँदाखेरि 100, 20 हुँदाखेरि 100, 30 हुँदाखेरि कति त? 30 हुँदा 120, 40 हुँदा नि 120, 30 हुँदा 120, 40 हुँदा पनि 120 होइन, छ नि ठिक। 30 हुँदा 120, 40 हुँदा पनि 120 यहाँ हुनु पर्यो। अलि तपाईँहरूले चाहिँ स्केलहरू युज गरेर बनाउनु न, स्केल पेन्सिल है। 40 हुँदा पनि 120। त्यसपछि इकोनोमिक्स सरलाई इकोनोमिक्स मजाले पढाउनु भन्नु है। इकोनोमिक्स सरले इकोनोमिक्स रे पिओएम पनि पढाउनुहुन्छ अनि एकाउन्ट पनि पढाउनुहुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो। हुनु चाहिँ सरसँग एकचोटि कुरा गर्नु। 50 हुँदाखेरि 100, 50 हुँदाखेरि 100, 50 हुँदाखेरि 100। के हुनु पऱ्यो त? यहाँबाट माथि सुइँ जानु पऱ्यो, यहाँबाट यता सुइँ आउनु पऱ्यो। भनेपछि कहाँ लाग्ने भयो त? 50 हुँदा 100 यसमा लाग्ने भयो है। 50 हुँदाखेरि 100। त्यसपछि 60 हुँदाखेरि 60 नै, 60 हुँदाखेरि 60 नै, अनि यहाँ लाग्ने भयो 60। 60 हुँदा के हो त? 60 नै होइन, 60 हुँदाखेरि 60 नै। अनि त्यो 70 हुँदाखेरि 0, 70 हुँदाखेरि 0। ल अहो, के बन्यो त यो? के बनेछ रे तपाईँको यो टोटल रेभिन्यू कर्भ त? यस्तो बन्यो विद्यार्थीहरू, total revenue curve. Total revenue curve कस्तो बन्यो? यो भनेको टिआर भयो मेरो विद्यार्थीहरू। के भयो रे? टिआर भयो। ल, टोटल रेभिन्यू कर्भ बन्यो है, टोटल रेभिन्यू कर्भ बन्यो, ठिक छ नि। के भन्यो रे? टोटल रेभिन्यू कर्भ बन्यो। कमसेकम कोही नपढ्नु भन्दा तपाईँहरू पढिराख्नु भएको चाहिँ एकदम धेरै खुसी लागिरहेको मलाई होइन। जो जो क्लासमा बस्नु भएको छ नि यसरी एकदम मनैदेखि साँच्चै कसम ढाँटे होइन, मनैदेखि खुसी लागिरहेको छ है। कोही नबस्नु भन्दा तपाईँहरू बस्नु भनेको त धेरै ठुलो कुरा हो नि। ल, टिआर भन्यौँ। अब त्यसपछि एआर 0 हुँदाखेरि छैन, 10 हुँदाखेरि कति त? 6 भयो त। 10 हुँदाखेरि 6, 10 हुँदाखेरि 6 यहीँ हुने भयो। 1 2 यहाँ 1 2 3 4 5 6 7 8 9 10 हान्यो भने यहाँतिर 1 हुँदाखेरि 6। के भनेको यसले? 1 10 हुँदाखेरि चाहिँ 6 होइन, 10 हुँदाखेरि 6, अनि 20 हुँदाखेरि 5, झन् पो घट्दै पो जाने भयो है यो त। 6 4 6 5 6 भन्नु पऱ्यो यहाँ, 20 हुँदा 5 भन्नु पऱ्यो यहाँ, अलिकति मुनि 4 भन्नु पऱ्यो, 3 भन्नु पऱ्यो, खै खै कति कति 6 5 4 3 2 1 0 2 1 0। त्यसपछि 2 भन्नु पऱ्यो यहाँ, 1 भन्नु पऱ्यो यहाँ, खोइ 2 अलिकति तल भनौँ। अनि यहाँ 2 भन्नु पऱ्यो यहाँ, अनि यहाँ 0 भन्नु पऱ्यो। ल यसरी के बन्यो यो चाहिँ टिआर, यो चाहिँ 0 हुँदाखेरि 0 है त, 70 हुँदाखेरि 0, 60 हुँदाखेरि 1, अनि यो चाहिँ तपाईँको एआर बन्यो। ल एआर बन्यो है। अनि अर्को एमआर बनाउँ, 0 हुँदाखेरि 0, 0 हुँदाखेरि 60, ल ए ढोका खोलिदिनु त, ढोका खोलिदिनु न मजाले। ल अनि त्यसपछि अब यो 10 हुँदाखेरि 60 है त, 10 हुँदाखेरि 60, 10 हुँदा 60। मैले कलरै चेन्ज हान्ने ल एमआरको लागि, एमआरको लागि कलर यो हेर्दा झ्याउ लाग्ने खालको छ कि इक्जाममा चाहिँ कपी पेन लिएर जानु होला अनि सजिलो लाग्छ। 10 हुँदाखेरि 60 होइन, यही 60। त्यसपछि 20 हुँदाखेरि 40, 20 हुँदा 60 भनेपछि 40 यहाँ पर्ने भयो होइन, 20 हुँदा 40। अनि 30 हुँदा 20, 30 हुँदा 20, 30 हुँदा 20। अनि त्यसपछि 40 हुँदा 0, 40 हुँदा 0, 40 हुँदा 0 भनेपछि यहाँ बनेको है। अनि त्यसपछि 50 हुँदा 20, माइनस 20, 50 हुँदा माइनसै तलतिर जाने है, माइनस 20। अनि 60 हुँदा माइनस 40, 60 हुँदा माइनस 40। अनि त्यसपछि 70 हुँदा चाहिँ कति त माइनस 60, 70 हुँदा माइनस 60। ल यस्तो बन्यो। कस्तो बन्यो यो? यहाँबाट downward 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 तपाईँको त्यहाँदेखि डाउनवार्ड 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 डाउनवार्ड। ल यो चाहिँ के बन्यो त? एमआर बन्यो। ल यो चाहिँ एमआर बन्यो। ल एमआर बन्यो। यो पोइन्ट एआर हो है, एआर एमआर बन्यो यसरी चाहिँ, ठिक छ। अनि अर्को also explain the relationship between the total revenue, marginal revenue with the elasticity of price रे।
हैन, इलास्टिसिटी अफ प्राइस अनुसारको यो के गर्नु त, एक्सप्लेन गर्नु रे, ठिक छ। ल यसलाई चाहिँ के भनेको क्वेसनले भन्दाखेरि टिआर र एमआर को रिलेसन देखाउनु रे। रिलेसन हेर्नु न, टोटल रेभेन्यू चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज हुँदाखेरि टोटल रेभेन्यू टिआर बढ्दो क्रममा बढिरहेको थियो यहाँसम्म, त्यतिखेर यो घट्दो क्रममा घटिरहेको छ, यो घटिरहेको छ, यो कन्स्ट्यान्ट भयो, यहाँ पनि यहाँ पनि सेम हुँदाखेरि यो चाहिँ के भयो त, यो निलमा पुग्नु भयो, जेरोमा पुग्नु भयो। त्यसपछि यो कन्स्ट्यान्ट भएपछि डिक्रिजिङ हुन थाल्यो, डिक्रिज हुन थाल्यो है, घट्न थाल्यो। त्यसपछि के गर्न थाल्यो, घट्न थाल्यो। घट्दाखेरि त यो चाहिँ के भयो त, डिक्लाइन, माइनसै हुन थाल्यो, नेगेटिभमा हुन थाल्यो। चारवटा रिलेसन लेख्दा पुग्छ। कतिवटा रिलेसन भयो एउटा हेर्नु त। रिलेसन भनेको when TR starting from zero quantity is increasing by increasing at increasing rate at the 20 quantities, 20 quantity हुनेसम्म चाहिँ टिआर चाहिँ यतिले बढिरहेको थियो भने MR start to decreasing, यतिखेर चाहिँ के भयो त, डिक्रिजिङ एट डिक्रिजिङ रेट, घट्दो क्रममा घटिरहेको थियो। त्यसपछि एट the 30 and 40, 30 र 40मा चाहिँ टिआर कन्स्ट्यान्ट भयो, सेम भयो। त्यो बेलामा चाहिँ एमआर चाहिँ के भयो त, जेरो, निल भयो हैन। यो फर्स्ट, यो सेकेन्डमा, अब थर्डमा जब टिआर चाहिँ डिक्रिजिङ एट, त्यसपछि टिआर चाहिँ डिक्रिजिङ हुन थाल्यो, डिक्रिजिङ रेटमा घट्न थाल्यो, घट्दो क्रममा घट्न थाल्यो, त्यो बेलामा चाहिँ एमआर चाहिँ के हुन थाल्यो, स्टार्ट टु नेगेटिभ, एमआर चाहिँ के भयो त, नेगेटिभ हुन थाल्यो भन्नु पर्यो यसरी है। यो कुरालाई रिलेसनमा देखाउनु पर्यो, रिलेसनै यिनीहरूको रिलेसन चाहिँ यसरी देखाउनु पर्यो भन्नु खोजेको। ल अब मैले लेख्ने हो भने टोटल रेभेन्यू लेख्नु त, price elasticity of demand यत्रो तल, then कालो पेनले लेखौँ, then relationship between total revenue, कुन कुन रिलेसन देखायो भनेको छ, टोटल रेभेन्यू अनि marginal revenue with elasticity of demand, marginal revenue, total revenue and marginal revenue with elasticity of demand. यसको लागि हामीले के गर्नु पर्यो त, रिलेसन बताउनु पर्यो है, रिलेसन बताउनु पर्यो, ठिक छ। यो त इजी नै छ नि है, एकदम इजी छ है यस्तो। अब रिलेसन बताउँदाखेरि लेख्नु होला, when demand is elastic, demand elastic हुँदाखेरि इलास्टिक हुँदाखेरि भनेको मतलब elasticity of demand greater than 1 हुँदाखेरि है, 1 हुँदाखेरि के के हुने भयो त यसमा, टोटल रेभेन्यू टिआर चाहिँ टोटल रेभेन्यू चाहिँ इन्क्रिज हुने भयो हैन।
एकभन्दा चाहिँ इलास्टिसिटी अफ डिमान्ड चाहिँ धेरै छ भने टिआर इन्क्रिज हुने भयो। अर्को पनि लेखौँ त, मार्जिनल रेभिन्यू के हुने भयो त? यति बेला मार्जिनल रेभिन्यू पोजिटिभ हुने भयो, तिनवटा हुन्छ भने नि। त्यसपछि के हुने भयो त? Price increase total revenue, price increase in total revenue, total रेभिन्यूलाई चाहिँ प्राइसले के गर्ने भयो त? बढाउने भयो भने लेख्दा नि भयो। दुई नम्बर लेख्ने हो भने यदि is cost हुने हो भने when demand is unitary elasticity है त, डिमान्ड is unitary elastic हुने हो भने EP is cost to 1 हुने हो भने त्यतिखेर के हुन्छ? टोटल रेभिन्यू म्याक्सिमाइज हुन्छ, मार्जिनल रेभिन्यू जेरो हुन्छ हैन। टोटल रेभिन्यू म्याक्सिमाइज हुन्छ, marginal revenue starts zero, marginal revenue become zero हुन्छ हैन। अनि अर्को भनेको चाहिँ टिआरमा टिआर चाहिँ इन्क्रिज हुँदैन, मार्जिनल रेभिन्यू जेरो हुन्छ त टिआर इन्क्रिज हुँदैन है त। Further no increase in TR, TR बढ्दैन हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ फेरि लेस देन इक्वल टु हुँदाखेरि टिआर डे जेरो भनेर भन्नुपर्छ है। अब चाहिँ when demand is less than भन्नु मतलब इनइलास्टिसिटी भनौँ न हैन। Demand is inelasticity, inelastic, EP less than 1। अब एक चाहिँ ठुलो हुन थाल्यो भने चाहिँ फेरि के हुने भयो त? ठ्याक्कै अघिको अपोजिट, अघि के अपोजिट? टोटल रेभेन्यू डिक्रिज हुने भयो, मार्जिनल नेगेटिभ हुने भयो। टोटल रेभेन्यू चाहिँ अब चाहिँ यतिखेर चाहिँ टोटल रेभेन्यू टिआर अब डिक्रिज हुने भयो, घट्ने भयो। अनि यो बेलामा चाहिँ मार्जिनल रेभेन्यू चाहिँ के हुने भयो? नेगेटिभ हुने भयो। Total revenue marginal revenue is negative हुने भयो। ल, अथवा यसको फर्मुला हेर्ने हो भने मार्जिनल रेभेन्यू भनेको average revenue elasticity of demand divide by ED minus 1 divide by ED हैन। इलास्टिसिटी अफ डिमान्ड इडी भनेको के रहेछ त? इलास्टिसिटी अफ डिमान्ड रहेछ है त। ठिक छ, ल यति चाहिँ लेख्नु पर्यो, अथवा या भनौँ मैले भने जसरी लेख्दा नि हुन्छ। यो चाहिँ 2082 मा आएको 10 मार्क्सको लागि क्वेसन रहेछ है। 2082 मा आएको 10 मार्क्सको लागि क्वेसन रहेछ। अनि रूपाले पठाएको क्वेसन छ, हिजो राम्ररी पठाउनु भएन, कुसुमले मात्रै पठाउनु भएको थियो, कुसुमसँग ओल्ड is gold रहेछ। ठिक छ कुसुम, राम्रो है त। अनि अर्को कुराहरू यहाँ हेर्नु त, how price and output determination under profit joint profit maximization, यो price and output determination joint profit म्याक्सिमाइजेसनमा कस्तो हुन्छ भनेर मैले भनेको छु। MC1 is equals to MC2 is equals to MR हुनुपर्छ भनेर यो हेर्नु, यो एन्सर सर्च गरेर भए पनि लेख्नु। कार्टेल भनेको के हो यो पढाइसकेको छु हैन, यसले कसरी डिटरमाइन गर्छ भनेर पनि भनिसकेको छु है। मोनोपोली र मोनोपोलिस्टिक कम्पिटिसन पनि भनिसकेको छु, लेख्नु पर्यो हैन। प्राइस डिस्क्रिमिनेसन भनेको के हो यो पनि भनिसकेको छु हैन। अनि त्यसपछि short run curve, long run curve under the perfect competitions, short run long run त्यो पनि भनिसकेको छु। अनि त्यसपछि short run supply under competition पनि भनिसकेको छु। How does the determine of price profit maximize, joint profit म्याक्सिमाइजेसनमा कसरी डिटरमाइन हुन्छ यो पनि भनिसकेको छु। पढ्नु चाहिँ पर्यो। Advantage disadvantage of consumer and producer, कन्ज्युमरलाई के फाइदा हुन्छ के घाटा हुन्छ हैन भन्ने कुराहरू सम्पूर्ण कुराहरू थ्योरी त हाम्रो थ्योरी क्लासमा भइसकेको छ है।
तपाईँहरूले यो थ्योरीहरू चाहिँ इङ्ग्लिस पढ्ने विद्यार्थीले इङ्ग्लिसमा सर्च गरेर लेख्ने आफ्नो कपीमा, नेपाली पढ्ने विद्यार्थीले नेपालीमा सर्च गरेर लेख्ने आफ्नो कपीमा है त। ओलिगोपोलीको क्यारेक्टरिस्टिक भनिसकेको छु। अनि कार्टेल अनुसारको यो पनि थाहा पाइसकेको छ हामीले। यो पनि भयो, यो पनि भयो, भयो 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 भयो। ल, थ्योरीहरू त सबै भइसकेको छ है त। जे होस्, तपाईँहरूले एक दुईवटा थ्योरीहरू चाहिँ आफूले लेख्नुपर्छ ल। मैले भनिदिएको छु, भन्नु चाहिँ सबै कुराहरू पिडिएफमा नै छ, तर एक दुईवटा थ्योरी चाहिँ के गर्नुपर्छ मेरो विद्यार्थीहरू, तपाईँहरूले एक दुईवटा थ्योरी चाहिँ आफूले पनि लेख्नुपर्छ है। अब न्युमेरिकल यति नै हो र अरू न्युमेरिकल छैन र यो च्याप्टरमा? यो च्याप्टरमा अरू न्युमेरिकल छ कि छैन? छ त? ल, यहाँ हेर्नु, यहाँ इडी, यो च्याप्टरमा अरू न्युमेरिकल छ कि छैन भन त? छैन? ल ठिक छ, छ भने पठाउनु ल यो च्याप्टरको अर्को न्युमेरिकलहरू। यो युनिट 7 हो, अब हामीले युनिट 8 पढ्छौँ है त। यस यहाँ हेर्नु त, यी थ्योरीहरू यहाँ भनिसकेको छु। हेर्नु त, perfect competition under short run, अनि सर्ट रन भयो, अनि यो कुराहरू यो र यो भयो भने लङ रन भयो होइन। अनि आइसी कर्भ यो पनि पढाइसकेको छु। यो पिडिएफ पनि म तपाईँहरूलाई हालिदिनेछु है त। यो पिडिएफ, यसको न्युमेरिकलको पिडिएफहरू पनि हालिदिनेछु ल है। कतिसम्मको युनिट 3 होइन, यसमा कुन कुन छ? 4 5 4, युनिट 4 3 4 7, अनि त्यसपछि न्युमेरिकल पिडिएफ यहाँ रहेछ ल। च्याप्टर 2 को चाहिँ तलतिर छ है। ल यहाँबाट पढ्नु होला ल। ल स्टार्ट पढ्नु, स्टार्ट पढ्नु, सरी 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 है, स्टार्ट पढ्नु, स्टार्ट पढ्नु ल, स्टार्ट पढ्नु है। स्टार्ट पढ्नु, स्टार्ट पढ्नु ल, मैले पढाइदिएँ ल। हस् क्युट सर रे इडी स्ना, thank you ल, thank you so much, bye bye.